यो साँचो शिक्षाको सारहरू के के होला बताइदिनुहोस् न। यो
धन्यवाद। म परमेश्वरको वचन अनुसार उहाँले जुन शिक्षाको एउटा दर्शन पाउनुभयो, उहाँले चाहिँ एउटा क्रममा सिस्टमबद्ध अनि एउटा क्रमबद्ध तौरले चाहिँ परमेश्वरको सङ्गति कसरी गर्न सकिन्छ भन्ने विषयमा उहाँलाई क्लियर परमेश्वरको आत्माले उहाँलाई गरिदिनु भयो।
हजुर
यसअनुसार चाहिँ उहाँले परमेश्वरको वचन अनुसार नै त्यही नै शिक्षा उहाँले दिनुभयो सबै समुदायलाई। अनि जति समुदायले त्यो कुराहरूको शिक्षा परमेश्वरको वचन अनुसार ठोस शिक्षा चाहिँ यो हो भन्ने कुरालाई ग्रहण गरे, उनीहरू निस्के अनि परमेश्वरको दास भक्ति सिंहसँग सेवा गर्न थाले। अनि त्यही जमातलाई चाहिँ पछि आएर कालिम्पोङमा नेपाली भाषीहरूको बिचमा चाहिँ एलसदाई प्रार्थना भवन भनेर एउटा प्रार्थना भवनको नाम राखियो। तब एलसदाई भन्ने मान्छेले झुन्डलाई एलसदाईको नामले चिन्न थाले। तर वास्तवमा एलसदाई भन्ने संस्था होइन, हामीले कुरा गरिसक्यौँ। तर परमेश्वरको वचनअनुसार यहाँ चाहिँ कसरी सङ्गति गरिन्छ, अब कसरी सङ्गति गर्नु चाहिँ साँचो हो भन्ने कुरा हामीले हेरौँ। थोरै कुरा यहाँ हामीलाई पहिलो कोरिन्थी 14 अध्यायमा भन्छ, यो चाहिँ क्रमबद्ध र सिस्टमबद्ध तौरले हुनुपर्छ भन्ने कुरा है। हामी थोरै कुराहरू प्रभुको वचनबाटै हेरौँ, किनभने म यस्तो ठाउँमा धेरै डिस्कसनमा म परेको छु।
हजुर,
यसकारण परमेश्वरको वचनअनुसार 14 अध्याय पहिलो कोरिन्थियों की पत्री है, पहिलो कोरिन्थी 14 अध्याय 40 पद, सबै कुराहरू म पढिदिन्छु। सबै कुराहरू शिष्टतापूर्वक र क्रम अनुसार गरिउन्। शिष्टतापूर्वक क्रम अनुसार जहाँ हुन्छ त्यो चाहिँ परमेश्वरको मण्डली हो। त्यहाँ शान्तिपूर्वक सेवा हुन्छ, शान्तिपूर्वक सङ्गति हुन्छ, त्यहाँ चाहिँ पवित्र जनहरूको त्यो समुदाय हो। यहाँ भनिएको छ, यहाँ हामी 33 पद पनि पढ्छौँ, किनकि परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ, जसरी पवित्र जनहरूका सबै मण्डलीहरूमा छ। पवित्र जनहरूको मण्डलीमा चाहिँ के हुने रहेछ? शान्तिको निवास हुँदो रहेछ, शान्तिको एउटा माहौल हुँदो रहेछ, जहाँ चाहिँ शान्तिका परमेश्वरको उपस्थिति छ है। शान्तिको परमेश्वरको उपस्थिति चाहिँ गडबड हुनु हुँदैन त्यहाँ। अब त्यहाँ चाहिँ त्यो समुदायले चाहिँ गडबडी मचाउनु हुँदैन, त्यहाँ हल्ला मचाउनु हुँदैन, त्यहाँ एकैपल्ट प्रार्थना गर्ने अनि एकैपल्ट हाहाकार गर्ने गर्नु हुँदैन। म त्यस्तो समुदायमा थिएँ, तर वास्तविक कुरा मैले बुझेँ, एकैपल्ट प्रार्थना गर्दा चाहिँ कस्तो हुँदो रहेछ, परमेश्वर कहाँ जुन निवेदन हामीले पुर्याउनु पर्ने हो त्यहाँ चाहिँ गडबड भइहाल्छ। किनभने त्यो रुल परमेश्वरको स्वर्गको रुल होइन रहेछ त्यो स्वर्गको।
त्यो कहाँ लेखेको छ त बताइदिनुहोस् न दाइ।
हेर्नुहोस् है, अब म तपाईँलाई वचनबाटै हामी क्लियर गरौँ, किनभने अहिले संसारमा पनि मान्छेले बाइबलकै अनुसार मान्छेले सिको गरे अनि एउटा निवेदन लेख्ने निवेदकले एकजनाले निवेदन लेख्छ, तर त्यहाँ धेरैले सिग्नेचर गरेर यो मेरो पनि निवेदन हो है भनेर हामीले पेस गरिरहेका हामीले देख्छौँ। अदालतहरूमा हामीले जब निवेदन पेस गर्छौँ त हामी सबैले साक्षी दिन्छौँ अनि सिग्नेचर गर्छौँ, अनि त्यो निवेदनलाई हामी अदालतमा हामी न्यायाधीश कहाँ पुर्याउँछौँ। त्यो न्यायाधीश कहाँ पुग्दा न्यायाधीशले थाहा पाउँछन् कि यो निवेदन त यति समुदायले यति मानिसहरूले चाहिँ यो निवेदन गरेको रहेछ, मलाई सिग्नेचर गर्नेहरू सबै मानिसहरूको समुदायले चाहिँ यो निवेदन गरेको रहेछ भन्ने कुरा न्यायाधीशले बुझ्छन्। किनभने त्यो निवेदन लेख्नेको मात्रै निवेदन हुँदैन, सिग्नेचर गर्नेहरूको निवेदन हुन्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। संसारमा पनि यो कुरा सिको गरे भनेपछि एकजनाले यहाँ प्रार्थना गर्छ, एकजना मतलब प्रार्थना गर्नु एउटा निवेदन चढाउनु हो, अन्तर्विन्ती गर्नु हो होइन, त्यहाँ चाहिँ हामीले विनय हामीले बिन्ती बिछाउनु हो। त्यो बिन्तीलाई चाहिँ सबैले सिग्नेचर गरेर हामी आमेन भन्छौँ। आमेनको अर्थ चाहिँ यस्तै होस् अथवा म पनि त्यसमा सहमत छु, यो पनि मेरो प्रार्थना, यो मेरो पनि प्रार्थना हो भन्ने कुरामा हामी सहमत हुन्छौँ सिग्नेचरको माध्यम अथवा आमेनको माध्यमद्वारा। त्यस कारण यहाँ भन्छ 16 पद, पहिलो कोरिन्थी 14 अध्यायको 16 पद, यदि बुझ्दैन भने त कसरी आमेन भन्छ र? यहाँ हेर्नुहोस् है, नत्र भने तिमीले आत्माले धन्यवाद चढाउँदाखेरि कुनै अन्जान मानिसले तिमीले धन्यवाद दिएकोमा कसरी आमेन भन्ला र? किनकि तिमीले भनेको कुरा उसले बुझ्दैन। त्यस कारण बुझ्दैन भने आमेनको अर्थ हुँदैन। हामी नबुझिकन आमेन भन्छौँ, होरेमा एकैपल्ट हामी प्रार्थना गर्छौँ, एकैपल्ट हामी स्तुति आराधना गर्छौँ। स्तुति आराधनाको सम्बन्धमा पनि यही कुरा हो। हामी पुरानो नियममा पनि यही सिस्टम थियो। परमेश्वरको मण्डलीमा चाहिँ सिस्टम कहिल्यै पनि बदलेको छैन। सुरुमा परमेश्वरले जब यरूशलेममा मन्दिर हुँदाखेरि परमेश्वरले चाहिँ आफ्ना दास भविष्यवक्ताहरूलाई यही कुरा बताउनु भएको थियो दाउदको माध्यमद्वारा। दाउदले आज्ञा गरेका थिए, हेर लेवीहरू पुजारीहरू हो, तिमीहरूले चाहिँ पालै पालो आफ्ना दाजुभाइहरूको साथमा रहेर पालै पालो स्तुति प्रशंसा गर्नु र धन्यवाद चढाउनु है भनेर दाउदले पनि भनेका रहेछन्। नहेम्याहको पुस्तक हामी पढौँ, 12 अध्याय, नहेम्याह 12 अध्यायको 24 पदलाई हामी पढ्छौँ। अनि लेवीहरूका प्रधानहरू हसबिया, सेरेबिया र कदमिएलका छोरा येशूआ थिए, जो आफ्ना दाजुभाइहरूको साथमा पालो पालो गरेर परमेश्वरका जन दाउदको अनुसार स्तुति प्रशंसा गर्न र धन्यवाद चढाउन आम्ने सामने रहन्थे भन्छ। यहाँ दाउदले आज्ञा त्यही दिएका थिए कि पालो पालो गरेर, हेर्नुहोस् है, अब त्यहाँ चाहिँ गोलमाल हुनु हुँदैन, गडबडी हुनु हुँदैन परमेश्वरको सङ्गतिमा। यो कुरा हामी क्लियर हुन्छौँ। त्यस कारणले परमेश्वरको सङ्गति यसरी क्रमबद्ध हुनुपर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अनि यही क्रमलाई नबुझ्दाखेरि जब क्रम मिचिन्छ, एउटा क्रमलाई मिचिन्छ, एउटा आज्ञालाई तोडिन्छ, तब सबै क्रम नै भताभुङ्ग भएर जान्छ। जब रेलको डिब्बाले एउटा लिक छोड्छ, रेलको चक्काले एउटा लिक छोड्छ, एउटा डिब्बा बाहिरिन्छ, के त्यहाँ एउटा डिब्बा मात्रै बाहिरिएला त? अब लिक छोडिसकेपछि सबै ट्रेन नै भताभुङ्ग छताछुल्लो हुन्छ कि हुँदैन? त्यस कारण हेर्नुहोस् है, परमेश्वरको वचन चाहिँ, वचनको लिक हामीले अलिकति मात्रै उल्टोपाल्टो गऱ्यौँ भने त्यहाँ सबै भताभुङ्ग, हाम्रो जीवन भताभुङ्ग हुन्छ, अनन्त जीवनको कुनै पनि आशा हुँदैन। त्यस कारणले गर्दा अब यहाँ चाहिँ अहिले धेरै प्रकारका यस्ता कुराहरू छन्। परमेश्वरले आफ्नो वचन पनि पुरा गर्नुभएको छ। परमेश्वरले उहाँले चाहिँ हामीलाई अनन्त जीवन पाउनकै निम्ति बोलाउनु भएको हो भने हामी परमेश्वरको आज्ञालाई मिच्नु हुँदैन। किनभने परमेश्वरको आज्ञा पालन गर्दैन र म हे प्रभु येशू म तपाईँलाई प्रेम गर्छु भन्छ भने त्यसलाई चाहिँ परमेश्वर प्रभुले भन्नुहुन्छ त्यसले मलाई प्रेम गरेकै छैन। हेर्नुहोस् है, त्यस कारणले मेरो आज्ञा तिमीहरू मान्दैनौ भने मलाई किन प्रभु प्रभु भन्छौ? है, लुकाको किताबमा हामी पढौँ त एउटा पद, किनभने अब आज्ञाको विषयमा, वचनको विषयमा चाहिँ यति क्लियर कुरा छ। लुका 6 अध्याय हुनसक्छ यहाँ, लुका 6 अध्याय हेरौँ है, 46 पद, लुका 6 अध्यायको 46 पदमा पढिन्छ। अनि तिमीहरू किन मलाई हे प्रभु हे प्रभु भन्दछौ र मैले भनेका कुराहरू चाहिँ पालन गर्दैनौ? मैले भनेका कुरा चाहिँ किन पालन गर्दैनौ? मलाई प्रभु प्रभु मात्र भन्छौ। यस कारणले प्रभु प्रभु भन्ने चाहिँ सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। हामी कुरा क्लियर छ, बाइबल स्पष्ट छ। अनि मत्ती 7 अध्यायको 21 पदमा हामी पाउँछौँ, जसले परमेश्वर पिताको इच्छालाई पालन गर्छ ऊ मात्रै स्वर्गमा प्रवेश गर्नेछ। त्यस कारण प्रभु प्रभु भनेर मात्रै चाहिँ फाइदा छैन। विश्वासी हुँ भन्दैमा विश्वासी हो भनेर परमेश्वरले चाहिँ त्यसलाई चाहिँ चिन्न सक्नुहुन्न। किनभने जसले परमेश्वरको आज्ञामा, परमेश्वरको वचनमा भरोसा गर्दैन, परमेश्वरलाई विश्वास र भरोसा राख्दैन, उसलाई परमेश्वरले पनि चिन्नुहुन्न। अन्तिममा गएर आखिर हामीलाई यही कुरा छ, हामीलाई चेतावनी छ, म तिमीलाई चिन्दै चिन्दिनँ उहाँले राजाले भन्नुहुनेछ है। मत्ती 25 अध्यायमा हामी त्यहाँ पाउँछौँ ती मूर्ख कुमारीहरूको विषयमा। तिनीहरूले जीवनमा अलिकति पनि मिस्टेक गर्दाखेरि ती विश्वासीहरू नै थिए। त्यहाँ हामीले 25 अध्यायमा हामीले हेऱ्यौँ भने ती सबैले दियोहरू मिलाउँदै थिए, बत्तीहरू मिलाउँदै थिए, ती सबै एकैसाथ आफ्ना राजाको, दुलाहा राजाको प्रतीक्षामा थिए भन्छ होइन। भनेपछि दुलाहा राजाको प्रतीक्षामा हुने त सबै विश्वासीहरूको जमात हो कि होइन? त्यस कारणले एउटा दृष्टान्तको हामीले अर्थ बुझ्नुपर्छ। र सबै विश्वासी थिए, ती मूर्ख कुमारीले चाहिँ आफ्नो अलिकति जीवनलाई लापरवाही बिताएछन्। तिनीहरूले आफ्नो दियोको मतलब परमेश्वरको तर्फबाट हामी बुझ्छौँ, परमेश्वरको मान्छेलाई दिएको आत्मा हो, मान्छेको आत्मा परमेश्वरको दियो हो भनेर हामीले लेखेको पाउँछौँ। हितोपदेश के अरे हितोपदेश 20 अध्यायमा होला है, 20 अध्यायको हामी एउटा पढौँ त, आउनुहोस् त, अलिकति म चाँडै सकाउने प्रयास गर्छु, यहाँ तपाईँहरूले ध्यान दिनुहोला। 20 अध्यायको 27 पद हुनसक्छ, पढौँ त।
मानिसको आत्मा परमप्रभुको बत्ती हो, जसले शरीरका सबै भित्री भागको खोजी गर्छ।
तपाईँ हाम्रो आत्मा चाहिँ परमेश्वरको बत्ती हो भने अब यो बत्तीलाई ठिकठाक पार्नुपर्ने रहेछ। यो बत्ती भित्रबाट चाहिँ जजलिमान भएर बलेको बत्ती हुनुपर्ने रहेछ। जब हाम्रो आत्मा चाहिँ बलेको हुन्छ, हाम्रो आत्मा एकदम जलिरहेको हुन्छ, हाम्रो आत्माले परमेश्वरलाई चिन्छ अनि परमेश्वरलाई भरोसा राख्छ। यसको मतलब उद्धार मुक्ति पाएको आत्मा है, उद्धार मुक्ति पाएको हुनुपर्छ, मतलब नयाँ गरी जन्मेको हुनुपर्छ। प्रभु येशूले नयाँ गरी जन्मेन भने कोही पनि परमेश्वरको राज्यमा प्रवेश गर्ने छैन, देख्ने छैन, परमेश्वरको राज्यलाई देख्ने पनि छैन भनेर यूहन्ना 3 अध्यायको 3 पदमा बताउनु भएको छ। अब परमेश्वरको राज्यलाई देख्नै सक्दैन भने त प्रवेश गर्ने कुरा त टाढैको कुरा रह्यो। तर अब परमेश्वरको राज्यमा जानको निम्ति के गर्नुपर्ने छ? पहिला नयाँ गरी जन्मिनुपर्ने छ।
नयाँ गरी जन्मिनु भनेको मतलब निभेको बत्ती चाहिँ बल्नु हो। निभेको बत्ती, हाम्रो आत्मा निभेको थियो, मृत अवस्थामा थियो, हाम्रो आत्मा मरेको अवस्थामा थियो पापले गर्दा। आदमको पाप, त्यही स्वभाव आदमको रगतद्वारा जन्मेको कारण हाम्रो आत्मा निभेको, आत्मा बलिरहेको थिएन। तर प्रभु यीशु ख्रीष्टलाई विश्वास गऱ्यौँ, उहाँ दोस्रो आदम बनेर आउनुभयो अनि हामीलाई हाम्रा निम्ति आफ्नै प्राणलाई समेत एकदम न्यौछावर गरिदिनु भयो, बलि चढाइदिनु भयो। जब उहाँलाई विश्वास गर्ने कोही पनि आत्मामा चाहिँ जागेर उठ्छ, आत्मा चाहिँ है बलेर उठ्छ।
ल दाजु, हजुर दाजुलाई धेरै क्लियर गरिदिनु भयो।
त्यसै कारण अब एउटा कुरा म तपाईँलाई न्यायको विषयमा, आज्ञालाई कसैले ध्यान दिएको छैन, यो परमेश्वरको वचनलाई ध्यान दिएन भने ऊ चाहिँ नष्ट भएर जान्छ, उसको न्यायमा चाहिँ ऊ दोषी ठहरिनुपर्छ भन्ने कुरा हामी देख्छौँ।
हजुर
एउटा पद पढौँ है त,
हजुर।
यूहन्नाको किताब, यही वचनले नै अन्तिम दिनमा न्याय गर्नेछ। यो कुरा हामीले पढ्न अति इम्पोर्टेन्ट कुरा छ, त्यसै कारण मैले समय अलिकति लिएँ, माफ गर्नुहोस्। यहाँ 12 अध्याय, यूहन्ना सुसमाचार 12 अध्याय 48 पद पढौँ है त। जसले मलाई रद्द गर्छ र मेरा वचनहरू ग्रहण गर्दैन त्यसलाई न्याय गर्ने एउटा छ, मैले बोलेको वचनले नै अन्तिम दिनमा त्यसको न्याय गर्नेछ। त्यस कारणले तपाईँ हामी सबैले ध्यान दिनुपर्ने विषय हो कि परमेश्वरको वचनले चाहिँ एक दिन न्याय गर्नेवाला छ। यस कारण हामीले चिन्ह चमत्कार, धर्म कर्म, म यस्तो क्रिस्चियन, म उस्तो क्रिस्चियन, अनि क्रिस्चियनहरूको बिचमा विवाद, यस्तो कुराहरू फैलाउन हामीलाई जरुरी छैन। केवल परमेश्वरको वचनलाई हामीले ध्यान दिनुपर्छ अनि हामी प्रभु येशूको आगमनको निम्ति तयार हुनको निम्ति उहाँको बाटो हेर्नुपर्छ। यसकारण प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह की अभिवादन।
जय मसीह। अनि दाजुलाई फेरि यही प्रश्न, साँचो शिक्षाका सारहरू तपाईँ पनि अब समय पनि छैन होइन, यति लामो साँचो छोटो एकदमै समयको अभावले गर्दाखेरि साँचो शिक्षाको सारहरू मात्रै बताइदिनुहोस् न तिनैजनाले सर्टकटमा, छोटकरीमा।
म छोटो छोटो रूपमा भन्छु। जसरी कि दाजुले भनेअनुसारले परमेश्वरको आत्मा चाहिँ गडबडीको आत्मा होइन, शान्तिको आत्मा भन्ने कुरामा यो त्यही विषयहरूलाई चाहिँ म भन्न चाहन्छु।
हजुर
जसरी प्रभुले चाहिँ पुरानो करारदेखि लिएर नयाँ करारसम्म उहाँले चाहिँ आफ्नो दुई कुरालाई चाहिँ एकदमै महत्त्वपूर्णले चाहिँ उहाँ सम्हाल्नुहुन्छ, एउटा उहाँको पवित्रता र एउटा उहाँको शान्ति। यो कुरामा चाहिँ मानवले चाहिँ हस्तक्षेप गर्नु मिल्दैन। मानव को हो र परमेश्वरको शान्ति र परमेश्वरको के भन्छन् शान्ति र परमेश्वरको पवित्रतालाई चाहिँ छेडखान गर्ने मानवमा औकात पनि छैन र त्यो हामी गर्न पनि सक्दैनौँ। त्यसै गरी सानो एउटा पद पढ्छु, यो हबक्कुकको पुस्तकमा 2:20 पदमा भनेछ, पुरानो करारमा नि यसो शान्तिको बारेमा बताइएको छ है। तर परमप्रभु चाहिँ आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको सामु चुपचाप रहोस् है। एउटा परमेश्वरको वचनले भन्दैछ सम्पूर्ण पृथ्वी नै चुपचाप रहोस् भनेछ भने आज हामी मण्डलीमा कसरी चाहिँ प्रभुको महिमा गरिरहेका छौँ, यो कुरालाई हामीले बुझ्नुपर्छ। भन्ने भने यसको धेरै गहिराइ छ, अहिले जसमा चाहिँ म तपाईँलाई बताउन सक्दैन, किनकि मसँग तपाईँसँग समय पनि छैन। यति भन्दै म तपाईँलाई भन्छु।
हस्, हजुर
एक मिनट। साँचो शिक्षाकै विषयमा प्रश्न।
हजुर।
हामी प्रेरित 2 अध्यायको 42, 43, 44 पदबाट स्पष्टै प्रभु येशू परमेश्वरको वचन बोल्नुहुन्छ कि 41देखि 47 पदसम्म साँचो शिक्षा यहाँ। तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। अनि तिनीहरू प्रेरितका शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनामा दृढतापूर्वक लागिरहे। भन्नाले यहाँ चार कुराहरू पाउँदछौँ कि परमेश्वरले परमेश्वरको सङ्गति गर्नमा र परमेश्वरको वचन ठिक रीतिले सिक्नमा र अनेक अनि रोटी भाँच्नमा भन्नाले जे जति आफूसित छ सबै परमेश्वरको सम्झेर ल्याउँथे र त्यहाँ सबैले पाउँथे। त्यसपछि प्रार्थनामा पनि चार चिजहरू जब परमेश्वरको वचन अनुसार हुन्छ भनेपछि परमेश्वर दिएको कुराहरू ती चार कुराहरू साँचा शिक्षाका जाने एक पाटाहरू। त्यसपछि तल परमेश्वरले तिनीहरूको सङ्गतिमा मानिसहरू थप्दै जान्थे र विश्वासीहरू बढाउँदै जान्थे। भन्नाले यो काम प्रभु येशूको काम हो, परमेश्वरको काम हो, परमेश्वरको वचनको काम हो। तर यहाँ परमेश्वरका इमान्दारी सेवकहरूले परमेश्वरको राज्यमा हात बटाउने काम हो प्रभु येशूलाई सोधेर, न कि आफ्नो बुद्धि, न कि आफ्नो दिमाग, न कि आफ्नो ट्यालेन्ट प्रयोग गर्ने हो। काम प्रभु येशूको हो। त्यसमा हात बटाउने काम हाम्रो काम भएको कारणले परमेश्वरको वचन अनुसार यहाँ चारवटा कुराहरू प्रेरित 2 अध्यायको 41 देखि लिएर यदि 47 पद सम्म यो वचनको अनुसार एकदमै साँचो शिक्षा हो। बाँकी योभन्दा बाहिर जाने झुटा शिक्षा हुन्। अब झुटा शिक्षाहरू दुईटा कुराहरू छन्, एउटा ईश्वरको पवित्र आत्मा छ, एउटा शैतानको आत्मा छ। यो बिचमा मानिस छ। अब मानिसलाई या त शैतानले यता खिचिरहेको छ झुटा शिक्षाहरू, या फेरि परमेश्वरको वचन। जब हामी पश्चाताप गर्छौँ, परमेश्वरको वचन अनुसार चल्छौँ भने परमेश्वरको साँचो शिक्षा आउने कुरा हो। अब वचन अनुसार चल्दैन भने शैतानको आत्माले समाउने कुरा हो, जो यो आँखाले देख्न सकिँदैन, त्यो परमेश्वरको पवित्र आत्माद्वारा प्रभु येशूसित त त्यसले द्वारा त्यो शैतानको शिक्षालाई समाउने कुरा हो र हेर्ने कुरा हो। हुन्छ, धन्यवाद। म यतिकैमा।
फेरि यही प्रश्न राखौँ, अब अन्तिम भइसक्यो, दुईजना दाजुहरू हुनुहुन्छ। साँचो शिक्षाको सारहरू के के हुन् त बताइदिनुहोस् न।
सातों शिक्षा का सार के रूप में मैं कुछ एक दो बात कहकर अपनी बात को विराम दूंगा। प्रभु यीशु मसीह ने कहा है, सबसे पहला वचन है कि यदि तुम मुझसे प्रेम रखते हो तो मेरी आज्ञाओं का पालन करो। और प्रभु यीशु मसीह की आज्ञा यह है कि जाओ सारे संसार में सुसमाचार प्रचार करो, जो बपतिस्मा ले उसे पिता पुत्र पवित्र आत्मा के नाम से बपतिस्मा दो। अब सब पता है कि कौन सही कौन गलत है। मेरा सिर्फ इतना ये कहना है प्रभु यीशु मसीह के नाम में कि तुमने जो क्या ग्रहण किया है, बाइबल भी यही बताती है कि सचेत कर तू कहाँ से गिरा है। मुझे अपना जीवन प्रभु के लिए शांति के साथ, प्रभु की सही संगति में, उसके सिस्टम में, उसके क्रम में लेके चलना है, क्योंकि मुझे अपने जीवन का लेखा देना है, भाई को अपने जीवन का लेखा देना है। मैं लोगों में कैसी शिक्षा दे रहा हूँ, किस रीति से दे रहा हूँ, उसका लेखा मुझे देना है। लास्ट बात कि जो हमने प्रभु के द्वारा शिक्षा ग्रहण की है, सही शिक्षा, जो शांति की शिक्षा है, उद्धार की शिक्षा है, जो मेल मिलाप की शिक्षा है, वो परमेश्वर ने हमें समझने का आत्मा दिया है। उसको समझकर हम अपने मन के अनुसार नहीं बल्कि परमेश्वर की पवित्र आत्मा के अनुसार जो हमने ग्रहण किया है उसको थामे रहें और अनंत जीवन में हम प्रभु के आगे दौड़ते चले जाएं। ये है।
Thank you. दाजुको?
हाँ, धन्यवाद आपका कि फिर से मुझे मौका मिला और मैं अपने सभी भाइयों के विचारों से सहमत हूँ। लेकिन जो मैं अभी तक ये जो समझा हूँ, जो आप बोल रहे हैं, जो पूछ रहे हैं कि सच्ची शिक्षा है, तो सच्ची शिक्षा से जो मतलब ये है मसीहत का जो फंडामेंटल, इसको फंडामेंटल जो शिक्षा बोलते हैं, जो बुनियादी शिक्षा है, तो बाइबल की जो बुनियादी शिक्षा ये है कि जो कोई ये मानता है कि यीशु मसीह परमेश्वर का पुत्र है, वो मानना चाहिए, और वो मनुष्य बन करके आया और वो कुंवारी मरियम से पैदा हुआ और वो सारी मानव जाति के लिए मारा गया, गाड़ा गया, उनके पापों की क्षमा के लिए, उन्हें धर्मी ठहराने के लिए तीसरे दिन जी उठा। और उसके इस मारे जाने, गाड़े जाने और जी उठने पर विश्वास करना चाहिए। और उसी के क्रूस पर बलिदान को हर जो उसका जयवंत दिन है, हमको उसके यादगार में जो है हमें एकत्रित होना चाहिए। और उसकी जो विश्वास करने वालों के लिए जो प्रभु यीशु मसीह ने कहा, मरकुस सुसमाचार में लिखा है मरकुस 16:16 में कि जो विश्वास करे और बपतिस्मा ले तो उसी का उद्धार होगा। तो ये फंडामेंटल शिक्षाएं हैं और इनको फॉलो करना चाहिए। जो इनसे हटके रहता है वो झूठा है और जो ये शिक्षाओं को मानता है वो सच्ची शिक्षा है।
ल, अन्तिममा लाखौँ तपाईँले दिनुभएको सन्देश हेरेर बस्नुभएका लाखौँ दर्शक, आदरणीय दर्शक प्रियजनहरूमा अन्तिममा के भन्नुहुन्छ बताइदिनुहोस् त।
लास्ट में अब इस विषय में क्या कहना चाहते हो?
लास्ट में क्या कहना चाहेंगे?
हाँ, तो मैं ये कहना चाहता हूँ कि बाइबल में लिखा हुआ है प्रेरितों 4:12 में कि स्वर्ग के नीचे पृथ्वी पर मनुष्यों में कोई दूसरा और नाम नहीं दिया गया जिसके द्वारा हम उद्धार पा सकें। तो हमें अगर हमने मानव जन्म लिया है तो हम पाप की श्रेणी में हैं और हमें पाप से मुक्ति पाने के लिए यीशु मसीह पर उसके मारे जाने, गाड़े जाने, जी उठने पर विश्वास करना चाहिए और इस विश्वास के द्वारा उद्धार पा करके हम परमेश्वर को फिर प्राप्त कर सकते हैं।
Thank you. फेरि तपाईँ के भन्नुहुन्छ अन्तिममा?
अंतिम में मैं सभी दर्शकों को ये कहना चाहता हूँ कि हम सब पापी हैं और पापियों के बचाने के लिए प्रभु यीशु मसीह संसार में आया, कोई दूसरा नाम नहीं है। प्रभु यीशु मसीह पापियों को बचाने के लिए आया, उसमें से एक पापी मैं था, आप हो सकते हैं उसमें से पापी। जो सुन रहा है, जो देख रहा है दर्शक, वो पापी हो सकता है। महसूस करना है, जिस दिन हम ये मान लेते हैं कि मैं पापी हूँ, प्रभु यीशु मसीह मेरे लिए दुनिया में आया है, तो आप उस पर विश्वास करें, पश्चाताप करें और उद्धार पाएं। प्रभु यीशु मसीह एक ऐसा नाम है जो आपको अनंत जीवन देने की शक्ति, सामर्थ्य रखता है।
पापों की क्षमा देने की सामर्थ्य रखता है। जय मसीह की।
जय मसीह। के भन्नुहुन्छ?
यो विषयमा संसार नै पापी छन्, म पनि पापी छु रोमीको पुस्तकको अनुसार। र यसमा स्पष्ट के छ भनेपछि यो पापबाट मत्ती 1 अध्यायको 21 पदमा स्पष्ट भनेको छ कि परमेश्वरले स्वयं परमेश्वर बोल्नुभएको छ कि कन्या गर्भवती हुनेछिन् र प्रभु येशू कन्या गर्भवती भएर एउटा पुत्रको जन्म हुनेछ। त्यहाँबाट प्रभु येशूको जन्म हुने त्यो मानिसहरूको पाप क्षमा गर्ने अधिकार त्यो प्रभु येशूको हातमा हुनेछ। प्रभु येशू पाप क्षमा गर्नलाई स्वर्गबाट पवित्र आत्माद्वारा यो पृथ्वीमा आउनुभएको हो पापी संसारमा। त्यसकारण यस विषयमा यो छ कि प्रत्येक मानिसले येशूमा पाप क्षमा माग्ने मौका छ, फेरि पनि जीवन सुधार्ने मौका छ। र म पापी हुँ प्रभु येशू भनिकन जब त्यो मत्ती 1 अध्यायको 21 पद अनुसार प्रभु येशूमा ग्रहण गर्छन्, आउँछन् भने मौका सबैमा छ। कारण सबै सृष्टि परमेश्वरको हो। यो भित्र न त हामीले हिन्दूबाट इसाई बन्नु छ, न इसाईबाट कुनै बन्नु छ, न बौद्धिस्टबाट इसाई बन्नु छ। यसमा केवल पाप क्षमा माग्ने कुरा हो र अनन्त जीवन प्राप्त गर्ने कुरा छ यो भित्र। यही भनेर हुन्छ। धन्यवाद।
हजुर, के भन्नुहुन्छ अन्त्यमा?
उहाँले भन्ने कुरामा अलिकति म प्रसङ्ग जोड्न चाहन्छु। जस्तो मुक्ति र उद्धार वास्तविकता हो, सबै मानिसको लागि आवश्यकता हो, र मुक्ति उद्धार पाएर मात्रै पनि हुँदैन। मुक्ति उद्धार पाएपछि अर्को एउटा सिँढी छ, अनि त्यो सिँढी चाहिँ म तपाईँलाई बताउन चाहन्छु बाइबल विषयबाट है त।
हो, हजुर हजुर,
यो मर्कुसको पुस्तक 2 अध्यायको हामी हेर्छौँ अनि 22 देखि हामी हेर्छौँ अनि त्यहाँ भन्दछ, अनि कसैले नयाँ दाखमतमा पुरानो मसकमा हाल्दैन, नत्र भने नयाँ दाखमतले ती मसक फुटाइदिन्छ र दाखमत पोखिन्छ र मसक नष्ट हुन्छ, तर नयाँ दाखमत नयाँ मसकमा नै राखिनुपर्छ। भन्नुको मतलब उद्धार र मुक्ति पाएर मात्रै हामी चाहिँ शिक्षा चाहिँ गलत छ, सङ्गति चाहिँ गलत छ भने हामीले उद्धार मुक्तिले त्यो गुमाउन सक्छौँ है। त्यसैले चाहिँ बाटो हामीले हिँडिरहेको बाटोमा चल्नको निम्ति चाहिँ हामी उद्धारको मण्डलीमा गाभिनुपर्छ, अनुग्रहको मण्डलीमा गाभिनुपर्छ। किनकि बाइबलले भन्छ पुरानो छालामा नयाँ दाखमत राखिँदैन है। नयाँ दाखमत भएको भनेको मतलब चाहिँ नयाँ जीवन पाएको व्यक्ति, नयाँ जीवन पाएको व्यक्ति चाहिँ अनुग्रहको मण्डलीमा जो नयाँ नयाँ विश्वासी र नयाँ आत्माको कुराहरू त्यहाँ बताउँदछ। अनि त्यो कुरालाई म चाहिँ बताउन चाहन्छु।
Thank you, धन्यवाद। दाजु क्लियर गरिदिनुहोस् अब अन्तिममा के भन्नुहुन्छ?
धन्यवाद। म चाहिँ भन्न चाहन्छु यो अब जसरी मान्छेले उद्धार मुक्ति पाउनु चाहिँ जरुरी कुरा हो। अनि मुक्तिको विषयमा नै आज मान्छेहरूले धर्मकर्म, विभिन्न धर्मकर्महरू अप्नाइरहेका छन्, मान्छेले प्रयत्न गरिरहेका छन्, कष्ट उठाइरहेका छन्, आफ्नो धन पैसाहरू खर्च गरिरहेका छन्, आफ्नो जीवनै चाहिँ मान्छेले रित्याइरहेका छन्, तपस्या भन्दै के के भन्दै होइन। मान्छेले यस्तो सङ्घर्षमय अवस्थामा हामीले विगत समयमा देख्यौँ। अहिले त धेरै कुराहरू अल्मल्याउने कुरा आए, मान्छेले परमेश्वरको शिक्षा, परमेश्वरको मुक्तिको विषयमा खोजी गर्नै छोड्यो। तर वास्तवमा हामीलाई मुक्ति चाहिन्छ, मुक्ति नपाई मर्नु चाहिँ हुँदैन। तर मुक्ति पाएपछि चाहिँ मुक्ति पाउनु चाहिँ सत्य कुराले मात्रै मुक्ति दिन्छ। सत्यलाई जान, सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ भनेर प्रभुले भन्नुभएको छ। यो कुरामा हामीले बाइबलमा मात्रै यस्ता ठोस कुरा र एउटा निश्चित कुरा पाउँछौँ, हामीले बाइबलबाट मात्रै त्यो कुरा पाउँछौँ। त्यस कारणले मुक्ति पाउनु भनेको चाहिँ एउटा सुरक्षाको एउटा प्रत्याभूति, एउटा निश्चित प्रत्याभूति पनि हो संसारमा पनि। मुक्ति पाएको मान्छेलाई परमेश्वरको आत्माले डोर्याउनुहुन्छ। परमेश्वरको आत्माले डोर्याएको मान्छे नै परमेश्वरको सन्तान हो। अनि त्यसले चाहिँ पवित्र आत्मा पाउँछ। पवित्र आत्मा भनेको प्रभु येशू जो संसारमा मानिस बनेर आउनुभएको थियो, उहाँ स्वर्ग चढी जानुभयो, उहाँ गइसकेपछि चाहिँ पवित्र आत्मा दिनुभयो। कसै कसैले भन्ने गर्छन् एल्सदाईकाहरूले त पवित्र आत्मा मान्दैनन् भनेर भन्ने गर्छन्, तर वास्तवमा मैले थाहा पाएँ पवित्र आत्मा मान्नु भनेको के हो।
हो
म पनि त्यो होरेमा कराउने झुन्डमा थिएँ, एकदमै म चाहिँ आत्तिन्थेँ, कराउँथेँ, रुन्थेँ, कराउँथेँ। पवित्र आत्मा पाउनको लागि म कति तडपेको मान्छे हुँ। म उपवास बसी बसी त्यो अन्य भाषा पाएपछि मात्रै पवित्र आत्मा पाउँछौँ भनेर म सोच्ने गर्थेँ। तर वास्तवमा तपाईँ यदि कसैले क्रिस्चियन भएर, म विश्वासी भएर मैले किन पवित्र आत्मा पाइनँ भनेर तपाईँ विचलित हुनु पर्दैन। तर तपाईँले साँचो शिक्षाको मात्रै खोजी गर्नुहोस्। परमेश्वरको वचनले के भन्छ? पवित्र आत्मा पाउनु भनेको चाहिँ परमेश्वरको शिक्षालाई, आज्ञालाई स्मरण गर्नु, प्रभु येशूले के भन्नुभएको छ भन्ने कुरालाई सम्झना गर्नु, अनि त्यसअनुसार चल्नु चाहिँ पवित्र आत्माको दान पाउनु हो। त्यस कारण पवित्र आत्माको दान पाउनु चाहिँ एकदम होहोरेमा कराउने चाहिँ त्यो पवित्र आत्माको काम होइन। म एउटा पद पढिदिन्छु। यूहन्ना सुसमाचार 14 अध्यायको 26 पदमा यहाँ भन्छ, पवित्र आत्मा पाएपछि मान्छेको जीवनमा कस्तो परिवर्तन हुन्छ हेर्नुहोस् है।
शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुन्छ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ अनि जे जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ। जब पवित्र आत्मा आउनुहुनेछ सबै कुराहरू सिकाउनुहुनेछ अनि तिमीहरूलाई मैले भनेका कुराहरू सबै कुरा सम्झना पनि गराउनुहुनेछ। अनि प्रेरित 1 अध्यायको 8 पदमा भन्छ, तिमीहरूले पवित्र आत्मा पाएपछि अथवा प्रतिज्ञा गरेका आत्मा जब पाउँछौ तिमीहरूले शक्ति पाउनेछौ, यहुदियामा, सामरियामा, पृथ्वीको छेउछेउसम्म मेरा साक्षी हुनेछौ भनेर प्रभुले भन्नुभएको छ। त्यसकारण पवित्र आत्मा पाउनु भनेको चाहिँ शक्ति पाउनु भनेको उफ्रिने पाफ्री उफ्री पाफ्री गर्ने कराउने शक्ति होइन, त्यो बौलाहा बनाउने शक्ति पनि होइन। त्यो त्यहाँ चाहिँ मान्छेहरूले सोचे जस्तो एकदमै एकनासले कराउँदै चिच्याउँदै है, एकदम सारौँ कराए जस्तो, बाँसको बोटमा सारौँ कराएको भन्छ नि, एकदम होहल्ला गरेर सङ्गति हुँदैन। वास्तवमा परमेश्वरको वचनअनुसार हामी क्रमिक रूपमा पालै पालो गरेर सबै कुरा क्रमबद्ध तौरले गयौँ भने पवित्र आत्माले गाइड गर्नुहुन्छ। पक्कै पनि पवित्र आत्माको हामीलाई गाइडेन्स हुन्छ अनि हामीले अनुभव पनि गर्छौँ मसँग परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी निश्चित पनि हुन्छौँ। त्यस कारणले निश्चयता चाहिँ यो हो, तपाईँ हामीले परमेश्वरको वचनलाई चाहिँ जान्नुपर्छ, प्रभुलाई विश्वास गरेर पनि अलमलमा नपर्नुहोस् भनेर म भन्न चाहन्छु। हुन्छ, धन्यवाद।
ल जय मसीह।
भयो। अन्तिममा म थोरै कुरा केही भन्न चाहन्छु भने अब मानिसहरूले बहाना गर्ने एउटा सिस्टम छ नि, असल कुरालाई बुझे तापनि एक प्रकारको बहानाबाजी गराउने कुरा छ।
हो,
यो बहाना मानिसमा नहोस् भनेर प्रभुको वचनले यसरी भन्नुहुन्छ। यूहन्ना 15:22 के भन्नुभएको छ भने, म नआएको भएर तिनीहरूलाई नभनेको भएदेखि तिनीहरूसँग पाप हुने थिएन, तर अब त आफ्नो पापका लागि तिनीहरूसँग कुनै बहाना छैन है। अब मानिसहरूमा बहाना छैन, उसले क्लियर थाहा पाएको छ है। अब यो कुरा भयो। अब अर्को कुरा एउटा कुरा के छ भने अब मानिसहरूमा बहाना छैन, मानिसको एउटा उद्देश्य प्रभु येशू मसीहमा विश्वास गर्नु, अनन्तसम्म उहाँको साथमा रहनु है, उहाँको रमाहटको सहरलाई एउटा सहरमा जानु इच्छा हो है। अब इच्छा भइसकेपछि प्रभुले भन्नुभएको छ यहाँ यूहन्ना 14:6 के भन्नुभएको छ भने, येशूले तिनीहरूलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन है। किनभने उहाँ बिना पिता कहाँ जान सकिने सिँढी नै छैन संसारमा अर्को है। त्यो भएर मेरो कुरा म यति नै राख्न चाहन्छु। हस् त, सबैलाई जय मसीह।
हस् जय मसीह। हस् जय मसीह।